के हो साथीहरू, सकियो हाम्रो।
खन्दैछु,
पहिलो थियो, स्याल्नै त होइन होला।
म खन्दैछु यहाँनिर।
सो हेलो फ्रेन्ड्स, नमस्कार, welcome back to my new video. फेरि पनि स्वागत छ हजुरहरूलाई चाहिँ मेरो अर्को नयाँ भिडियोमा। I hope कि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अल my friends, र म पनि सन्चै छु। अनि आज चाहिँ फेरि म यतातिर छु बारीतिर बिउ उखाल्नका लागि। सो फ्रेन्ड्स, हाम्रो चाहिँ कोदो रोपिसकेको छैन होइन अहिलेसम्म नि। सो यो चाहिँ आज जोत्दै हुनुहुन्छ। सो my friends, हजुरहरूले आजको भिडियो हेर्दै गर्नु होला। अल my friends, यतातिर चाहिँ मैले यो कोदोलाई चाहिँ गोड्दै उखाल्दै गर्नुपर्ने हुन्छ। सो हजुरहरूले यतातिर देख्न पनि सक्नुहुनेछ, अस्ति भर्खरै गोडेको थियो कि अल my friends होइन। अनि यतातिर चाहिँ के भन्छ भने सबै त्यो झारै झार निस्केर कोदो रोप्नलाई के भन्छ अरे ढिलो भएर झारै झार निस्केछ कि, त्यही भएर म चाहिँ यतातिर कोदो उखाल्दैछु अल my friends. हजुरहरूले यतातिर देख्न पनि सक्नुहुनेछ। अल my friends, म चाहिँ यतातिर म चाहिँ मकै लिन गएको थिएँ कि अल my friends होइन। अनि बिउ बोक्रे क्या, त्यही भएर म चाहिँ यतातिर बिउ बोक्न थालेकी छु कोदो रोप्नका लागि। हजुरहरूले यतातिर देख्न सक्नुहुनेछ अल my friends. यतातिर चाहिँ देख्नुहोस् अल my friends, यो चाहिँ हामीले काटेको बिउ हो। हजुरहरूले यतातिर देख्नुहोस्, यसरी बिउ काटिरहेको छौँ हामीले चाहिँ होइन अल my friends. अनि अझै पनि काट्नुपर्ने हुन्छ यतातिर। सो अल my friends, अनि आज चाहिँ हाम्रो बारी पनि सकिन्छ कोदो रोपेर। सो फाइनली अब चाहिँ यो चाहिँ हाम्रो लास्ट दिन हो। अब चाहिँ म लिएर जाँदैछु। सो हजुरहरूले हेर्दै गर्नुहोला। सो अल my friends, यतातिर देख्नुहोस्, मैले चाहिँ बोकिरहेको छु, कस्तो गरम छ के गर्नु फ्रेन्ड्स, पानी परेर होइन। सो मैले आधी डोको बोकेर हिँड्दैछु।
पुग्यो पुग्यो।
उहाँलाई चिनेन मैले।
मैं हूँ बट।
अनि यतातिर हुन्छ हाम्रो खेताला ठुल्यामा अनि सानी।
अनि सानी अनि बिउको उखेलेको पनि हेरेको देखाएको छ। हेलो। फेरि राम्रो बोलेको छ यहाँ।
यस्तै हो कि बोल्ने ठुल्यामा?
उखेर बोल्दैन है त। उता रे उता गएर। भन्।
ए भाइले त बुहारी ल्याएर त हामीलाई बेलुका बिहा खाएको हो।
यहाँ मरि मरि मलाई बिउ उखाल्नु लगाएको छ, रोप्ने मान्छेलाई पो यहाँ बिउ उखाल्नु लगाएको छ।
यहाँ एक्लै बोक्नु परेको छ फेरि।
साह्रो छ बिउ पनि।
साह्रो छ बिउ पनि, यस्तो मरि मरि उखाल्दैछु म त।
नि बुहारी ल्याएर घरमा राख्छ, आफू बिउ बोक्छ कस्तो।
खोपामा ल।
हजुर,
जाउँ।
डोको बोक्दैछु।
उता बस्न जान्छ।
हाम्रो खेतालाहरू यतातिर हुनुहुन्छ। चटकी खेताला चाहिँ उहाँ एक नम्बरको माटोकै देखाएर बस्ने।
बाटो दियो क्यारे।
त्यो पानी।
पानी छ।
पानी पानी खानुपर्छ भनेको।
अहिलेसम्म खाएको छैन र त दाइले। घरको मान्छे सल्लाह गर्नु।
लु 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 लु।
लौ लौ।
होइन, तिन चारजना मिल्नुपर्छ।
त्यो स्याल चाहिँ उता गएछ, त्यो यस्तो घुमेर उँधो गएछ क्या र कुन चाहिँ पराधिनीको बारीमा उता गएको क्या फेरि।
मान्छे मिल्यो भने त मार्नु।
नमराजाले त गर्दैन होला कान्छी पुइले त।
लखडरा रहेछ देख्यो भने स्याल त।
सानो बाउको पनि थिएँ त।
खिचेको छ।
सिक्दैछु,
पहिलो पहिलो थियो, स्याल नै त होइन होला।
म खन्दैछु यहाँनिर।
अँ।
राम्रो छ खनाइ।
ढाडे पहिलो पहिलो हुन्छ पाके। स्याल।
अल my friends, साथीहरू, अनुज यतातिर देख्नुहोस्, हाम्रो चाहिँ यति बिउ छ। यो चाहिँ बिउ हो फ्रेन्ड्स, यो पनि बिउ हो कि, तर घाँसै घाँस रहेछ यहाँ चाहिँ। त्यही भएर हामीले चाहिँ यसरी घाँस काट्दैछौँ होइन, मतलब बिउ काट्दैछौँ यतातिर। साथीहरू यतातिर चाहिँ पानी परेर देख्नुहोस् बिजोग भइरहेछ। यतातिर यसरी कोदो रोप्दै हुनुहुन्छ। फाइनली आज चाहिँ हाम्रो बारी सकिने दिन हो।
कहाँ के छ ले मैले चाहिँ म त
अर्काको नाचेको
ल म त देखेको थिएन भगवान्, ल म त निहुरेँ, ल अब नाच्नु है है गर्नु त ल।
के बनाउने अरे?
पिपल
सानो बन्नाच्नु
परै ऊ जस्तो के भन्थ्यो अरे क्या, जति बाघ तरिने भयो भने के अरे बाघ बुढो कि स्याल तन्दुरी कि के भनेर भन्छन् क्या। अनि बाघ तन्दुरी के अरे स्याल बुढो भयो भने पनि
पानी आएर आज चाहिँ बिजोग छ है। हाम्रो यसरी रोप्नुपर्छ पट्टापट्टि लगाएर।
के भन्थेँ मैले त्यस्तो उस गरेको क्या, अन्त त बिर्सेँ क्या।
उखान गर्दा गर्दा बिर्सेर हो क्या।
जस्तै बाघ बुढो भयो भने पनि उस गर्दैन अरे क्या, तन्दुरी स्यालले चाहिँ धमास मात्रै देखाउँछ अरे होइन। हो त्यस्तो क्या हो क्या।
अनि बुढै भए पनि
अन्त त मैले हो त्यसो भन्नु खोजेको दिदी भन्नु
देखि नाति
लाठी नाति त भनेको
मान्छे भए नाचे भन्नुहुन्छ, अब त्यो नाचा बिउ नाचाएर नाची नदिने,
हो, सक्छौ भने है त्यही हो।
नाचा त तिमीहरू पनि सक्छौ भने ल।
फ्रेन्ड्स फाइनली हामीले चाहिँ त्यता तलबारी चाहिँ सकेर पनि यतातिर हिँड्दैछौँ होइन। अनि आज पानीले गर्दा चाहिँ हाम्रो फ्रेन्ड्स एउटा कोदो रोप्न पनि दिएन, केही गर्नु पनि दिएन। यस्तो हाम्रो पानी सरी हाम्रो कोदो रोप्दा चाहिँ मतलब जहिले पनि पानी पर्नेछ के हाम्रो फ्रेन्ड्स होइन। यस्तो हजुरहरूले देख्न सक्नुहुनेछ। पानी परेर मैले भिडियो सिडियो केही पनि बनाइनँ। सो फ्रेन्ड्स देख्नुहोस् मेरो अनुहारमा माटै माटै छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यतातिर उतितिर जानुहुँदैछ उहाँहरू चाहिँ, म चाहिँ यतातिर छु। फाइनली आज चाहिँ हाम्रो सकिएको छ। यतातिर चाहिँ हाम्रो रोप्दै हुनुहुन्छ, उता चाहिँ पहिरो गएछ पानीले गर्दा। यता चाहिँ हिँड्दै हुनुहुन्छ उहाँहरू सबैजना। सो अब चाहिँ हामी यति सकेर चाहिँ घर जान्छौँ। यतातिर चाहिँ मकै भाँचेर बर्बाद बनाउनु भएको रहेछ पानीको बेला। यता चाहिँ खोसाले पनि एउटा छ। अनि यतातिर हुनुहुन्छ हाम्रो त के हो साथीहरू, सकियो हाम्रो। सो साथीहरू हाम्रो चाहिँ सकिसकेर चाहिँ हामी यतातिर हिँडिसकेका छौँ। फाइनली हाम्रो चाहिँ कोदो रोपी पनि सकिन लाग्यो फ्रेन्ड्स, मतलब सकिसक्यो।
कति?
हजुरहरूले देख्न यतातिर सक्नुहुनेछ। अब चाहिँ सबैजना घर जाने बेला भइसक्यो कि हाम्रो फ्रेन्ड्स। यसरी पानी परेको छ, अघि खाजा खाएदेखि पानी परेको परेकै परेको परेकै गरेर। सो हाम्रो फ्रेन्ड्स आजको भिडियो चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो राम्रो लाग्यो लाइक कमेन्ट हेर्नु सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि मिल्नेछ अर्को भिडियोमा। Bye bye friends.